म चाहिँ यो माग्नेले बोके जस्तो चाहिँ के बोक्यो भनेदेखि, किनकि मलाई यो ब्याग बोक्नु गाह्रो भयो क्या, हल्का गरुङ्गो छ अनि यहाँदेखि पाल्नापट्टि जानुपर्ने अनि पोसिबल छैन नि त। अनि त्यही भएर पनि म मेन कुरा धेरै लग्दैन कि घरदेखिबाट, अब पठाइदिनु भयो लिन आउने बेग्लै कुरा हो नि त। अब धेरै छ भन्दाखेरि त्यस्तो धेरै पनि होइन, फेरि थोरै छ भनेर चाहिँ हातमा पकडेर यहाँबाट एक घन्टा लगेर जान गाह्रो पऱ्यो। अनि त्यही भएर यसमा सोलमा होइन अनि बाँधेर मैले चाहिँ यसरी लग्न लागेको होइन। अब यस्तो राम्रो घाम लाग्यो है। अब यतातिर चाहिँ अब अन्त चाहिँ कस्तो छ I don't know, but अब पानी पर्ने भने पनि त्यस्तो राम्रो राम्रो गरे अहिले चाहिँ। अहिलेसम्म चाहिँ अब हेरौँ, अब आयो गयो है साथीहरू, त्यस्तै छ जिन्दगी। यो सडक बाटो हो खासमा होइन, यसलाई जङ्गल त नभनौँ, तैपनि साथीहरू गाह्रो छ, गाह्रो छ कन्डिसन। म के भनौँ र खै, अब म यहाँ फर्स्ट टाइम आउँदा चाहिँ बाटो कस्तो छ भन्ने कुरा, मेन कुरा चाहिँ बाटो बिग्रेको भए चाहिँ अब के गरी जाने भन्ने भए, बाटो चाहिँ राम्रै होला भन्ने जस्तो लाग्छ होइन। यस्तो यस्तो भागे पहिरोहरू जान्छ बिचरा, के भनौँ र खै, तिमी हाँस भो भने जस्तो पानी तानो बगेको छ। यस्तो झाडी छ हाम्रो सडक बाटोको कन्डिसन यस्तो छ, कहिले हुन्छ हाम्रो बाटो बाटो जस्तो भनेर होइन। अब मेन चिन्ता चाहिँ मलाई अब गाडीले रोकिदिने हो कि नै भन्ने चाहिँ छ होइन। अब किनकि प्याक भयो भने रोक्दैन कि, अनि मलाई फेरि एनी how पुग्नु पर्ने छ आज। अनि त्यसपछि त्यही हो, सिट मिलोस्, पहिलो कुरा त गाडीले रोकोस्, सेकेन्ड कुरा सिट मिलोस्, यहाँ कन्डिसन ठिक छैन मेरो हेल्थ। आउने बेला कस्तो गाह्रो भएको थियो, सिट भए पनि के गर्नु, गाडीमा यात्रा त मलाई गर्नै नपरे हुन्थ्यो भन्ने हुन्छ, तर बाध्यताले गर्ने हुन्छ र पो, नत्र भए त मलाई साँच्चै भने है मन पर्दैन। अब म यस्तो झाँसीमा जाँदा चाहिँ शीत परेको होइन अहिले यतातिर, अनि अब जुगा पनि हुन्छन्, अब जुगा भयो भने चाहिँ अब गाह्रो छ। अहिलेसम्म चाहिँ ठिक छ होइन। अनि कुरो मान्छे हिँड्दैन नि त धेरै, अन्त त्यही भएर मान्छे नहिँडेपछि त डेफिनेटली अब झारपातहरू पलाउनु पर्ने स्वाभाविकै हो। मान्छे त धेरै छैन नि बिचरा, को हिँड्नु होइन, अलिअलि भएकोहरू पनि। बाटो त पुरा काले झारले मरेको त नि। यता हामी पहिला यता दाउरा स्याउला आउँथ्यौँ क्या, हामी आउने ठाउँ यतातिर टक्क लगाएर दाउराहरू आउने, स्याउलाहरू आउने, गोठालोहरू आउने ठाउँ हो नि त यतातिर। अन्त पनि आउँछौँ तर यतातिर पनि आउँछौँ। अब म यो क्यामेरा कतिको क्याप्चर गरेको थाहा छैन, अब यसरी माथि हेर्नु मिल्दैन किनकि मेरो मन त फेरि खस्छ यो होइन। अनि यस्तो त्यो गएर साथीहरू यसरी बोक्दाखेरि त मलाई कसम भनेर टमाटर बोकेको याद आउँछ कि, किनकि यो टमाटरले मेरो यति हाँस रच्या नि त, अनि मेरो मनको होइन को आयो जस्तो लाग्यो, मन त हो क्या चट्का जस्तो लागेको थिएन। कसम भन अरू जे जस्तो भयो भने जुगा चाहिँ नहसेर जुत्ता लगाएको छ, कहाँबाट जुगा आएछ फाल्ने हो क्या। अन्त त्यो भएको भएर गाह्रो छ, कन्डिसन गाह्रो छ साथीहरू। घर कहिले जाने होला कहिले जाने होला भन्दा भन्दै गएर नै फर्किने बेला आइसक्यो। हे प्रभु कुरोको त म अब वहाँ गएर अलि गाडी नआउँदासम्म नि कुरो फाल्नुपर्ने हुन्छ क्या। यस्तो जङ्गल छ नि त, अनि एक्लै हिँड्दा पनि हामीलाई डर लाग्दैन क्या। म अब हामीलाई मलाई के जरा पनि हामी किनकि यस्तोमा हिँडिराखेका हुन्छौँ नि त, अनि घाँस दाउराहरू एक्लै पनि आउने त्यो हुने भएर बानी लागेको भएर चाहिँ त्यस्तो लाग्दैन कि मलाई चाहिँ। अनि अब यो खोला फेरि तर्न सक्ने त सक्छु होला, जुत्ता फेरि छराउनु पर्छ, आउन त आइस कहाँबाट आइस भने जस्तो भयो त लास्टमा आएर। अब म यहाँबाट कहाँ के कन्फ्युज भयो भने चाहिँ होइन, आमा यहाँबाट गरिन जाम कि यहाँबाट जाम भन्ने कुरा भयो। अब कहाँबाट छ पुल छ भनेर भन्नुहुन्थ्यो आमाले, ल कहाँबाट पुल राखेछन् भन्ने कुरा भयो क्या। अब छ्या सिरियसली अब कहाँबाट जाम त म, कहाँ चाहिँ पुल लगाएन है। राम राम। अब ठ्याक्कै जुन बाटो गल्ती हुन्छ त्यही बाटोबाट गइया हुन्छ क्या अब चाहिँ होइन। त्यस्तो हुन्छ कहिलेकाहीँ झटारो हाने चिज मिल्नु नि भने ए अमला हो यो, तर फले छैन हेर्ने होइन। अनि अब के गर्ने हो, दुई ठाउँबाट थियो होइन मान्छेहरू। अब अहिले चाहिँ कहाँबाट हिँड्छन्, पुल छ भनेर भन्नुहुन्थ्यो मैले, जाम चाहिँ कताबाट। अब फेरि जेस गए पनि फर्किन चाहिँ नपरोस् भन्ने होइन, बाटो बिग्रेर फर्किनु पऱ्यो भन्नु। अब 9 बजेको गाडी भेटाउनु जाने, 9 बजिसक्यो यहाँनिर। अब उता टिलादेखिबाट आउने भएर अलिकति हामी तल छौँ नि त टिलाभन्दा, सो त्यो भएको भएर साथीहरू मेरो थाप्लो साँच्चीकै भनेको कस्तो चिरिक्क बाट्यो कसम। या मम्मी अब जहाँबाट म सिधै सिधै जान्छु होइन। अब यहाँबाट मैले रोजेँ होइन, यहाँदेखि तलै गएँ होइन। अब यहाँबाट पुल भेट्छु कि मैले भेट्दैन ल। अब यो हेरौँ, कसम भने कुरो मात्रै छ है। के गर्दा गर्दै सामान धेरै हुन्छ के, अलिकति के राख्यो के राख्यो के राख्यो, अनि त धेरै हुने भनेको। आइया मम्मी के गर्ने होला, यस्तो सानो बाटो छ। आमा गाडीले हरेर मारेको अहिले है, कसम भने गाडी छुट्यो भने त म त मर्छु त। हे भगवान्, यता अन्त शीत रहेछ यार, कसम मेरो कपडा फ्यात्तै हुने भयो अनि पुरै शीत छ त है, के गर्ने हो। त्यही माथि पनि गाडीले हरन बजाउँछ त नि, कहाँबाट तलबाट भयो त नि झन् फर्स्ट गाडी भेटाउन जाने भनेको त कसम कसम म त के भएको। अनि यस्तो झाँसीमा हिँडेपछि मान्छे होइन। अया त्यो कारण मेरो टाउको अपि जोरले टेकाएर हात्ते जान्छ त अनि त्यो त कुरो फाल्नु पर्यो त्यहाँ गएर होइन। कहाँको गाडी हो यार, हे प्रभु राम शिव। मेरो मोबाइलले कस्तो भिडियो लेखाएको छैन, किनकि जस्तो भयो नि यो एउटा स्मरणको लागि मात्रै बनाएको मैले। ए तलबाट रहेछ होइन त। कसम भनेको एक्लै भएपछि त कोही फोटो खिचिदिने मान्छे पनि छैन, एउटा फोटो खिचौँ भन्ने आफै खिच्नु एउटा यात्रा गर्ने मान्छे चाहियो मलाई। ओया यो एक्लै भएन, म आफै एक्लै बोल्दै हिँड्नु त अलिक गाह्रो भयो क्या। पाल्नापट्टि जानुपर्ने कि कसम घर छेउती गाडी आउने दिन यो जुनी आउँछ कि आउन्न यार। मम्मी म फत्रक्कै गलिसकेँ। अब अहिले खाएको सबै मेरो सकिन लागिसक्यो इनर्जीभरि, अनि कहाँबाट हुन्छ हौ, कहाँबाट हुन्छ भनेर। यसरी हिँड्दैछु म। मेरो यसले यस्तो टाउको खान्छ नि, तर अब के भन्नु, मेरो कपाल बिग्रिसक्यो, कहीँ पनि ल्याएन मैले त। अब के गर्ने हो म, के गरौँ म मम्मी, कस्तो आइडिया दिए दो टाइपको भनेको कहीँ हालेर लिएर हुन्थ्यो। आइया अब यहाँबाट यस्तो भिड छ कि फेरि होइन, डेन्जर टाइपको। पहिला पहिला त डर लाग्थ्यो, अहिले त फेरि भिड अनि भित्र फेरि उ छ क्या भनेको।
पोल्छ गहिरो, तर हेर्दा अलिकति डर लाग्छ मलाई, अलिकति मात्रै, धेरै त लाग्दैन। अनि भित्र झ्याम्टिन्छ नि त, अनि केही देखिन्न नि त, अनि त्यही भएर थोरै। अहिले त अमला आएकै रहेनछ त यतातिर त, रुख मात्रै देखेँ त्यतिको, नत्र कति धेरै फलान्थ्यो त। अनि तर आएको छैन, आएको छैन। घाम यस्तो चर्कै चर्क्यो हा, अहिले पानी फेरि झरेर झर्न बेर छैन। हुन्छ के गर्नु यार, कोही बसाल्ने कहाँ बसाल्नु, मलाई लास्टै टाउको चाहिँ चिप्यो ल। अहिले चाहिँ ओह्रालो ओह्राली उकाली अलिकति म मोटा छु होइन, अब मोटा छु भन्दा मोटा छु रे होइन, अब वेट लस गर्नेतर्फ यसो लाएर सोच्नुपर्ने भएछ, त्यही भएर हिँड्दैछु रे क्या अझ मम्मी। त्यसो भए अर्को सालको दसैँमा त म एउटा स्कुटी किनेर लिएर आउनुपर्ने हुन्छ कि क्या हो है, यस्तो चाहिँ हुन्न होइन, टक्क ल्याएर लिने हो कि क्या हो भन्ने चाहिँ मलाई लागिसक्यो हौ। त्यो स्कुटी लिन सक्ने क्यापासिटी होस् हे भगवान्, मेरो यो सङ्घर्ष प्लिज। अति भयो नि त यो त, मेरो थाप्लो चिरिक्कै चिर्किसक्यो नि त। या बा उकाली अब दसैँ सक्यो नि त, अब जे पनि सक्यो भनौँ, अझै त छ त, तै पनि अब जे भने मेन कि मेन खालको भनौँ न। अनि अಯ್या बा त्यो भएको भएर फर्किने मान्छे धेरै भएपछि त फेरि गाडी प्याक भयो भने त मेरो खुट्टा नौ दुखिसक्यो नौ। यस्तो भिड छ साथीहरू, यस्तो भिड भिड। अब यहाँबाट घाँस काटेर हाम्रो घरसम्म लग्ने हुन्छ क्या, हाम्रो घर भन्दा नि परको अङ्कलहरूको आन्टीहरूको बुईहरूको हो क्या। यो चाहिँ कस्तो खुट्टा चिलायो होइन, अब जुगा आयो कि भन्ने डर लाग्छ, अब चिलायो अब टोक्छ नि त अनि हो कि भन्ने लाग्छ। कतिचोटि खोलेर हेर्नु, अब त खाए पनि खाइरहेको छ। कसम भनेको लास्टै त उकालो चढ्ने दुःखले खासमा म यहाँबाट आएको मेन कुरा चाहिँ। ए बा मेरो त थाहा भनेको मेरो त भाँच्यो टाउको। ए मम्मी के भनौँ र खै। अब यति धेरै अँध्यारो छ नि त यहाँभित्र, घाममै परेको छ नि त नि। यस्तो भएपछि त मान्छे कोडो लाउँदैन। कसो अलिअलि डर चाहिँ लागेको छ यार, केही छैन त, पुरा अँध्यारो अँध्यारो छ त यतातिर त, लास्टै गहिरो। यहाँ म त भित्र यस्तो घामबाट एक्कासी अँध्यारोमा बसेँ, आँखा कस्तो तिरमिर तिरमिर गर्छ नि त है, रक्सी खा जस्तो। कसम हो यस्तो छ क्या। अनि यति झम्टी पनि डर त लागिहाल्छ नि होइन। साँच्चै भनेको यो घामबाट एक्कासी आएपछि कस्तो आँखा अँध्यारो देख्नु नि, यस्तो को कसलाई हुन्छ। के साह्रो गहिरो यार, भलै आएछु त्यहाँबाट, थाहा त थियो थिएन त, तै पनि गइहाल्छु होला भनेर आएको त। मान्छेको मन त ढुकढुक ढुकढुक गर्छ त नि, के भएको होइन।
भनेको लास्टै गहिरो छ क्या। कहिले अब उज्यालो ठाउँमा जान्छु म। हे प्रभु, फेरि एउटा मान्छे हुने भने चाहिँ फेरि म डरान्न, फेरि म ठुलो छु छन् त मुटु, तर एक्लै त डर लागिहाल्छ हौ, के भएको होला यस्तो। वान मिस्टेक, म यतिबाट स्वाटै तल हो जाने होइन, खुट्टा लडेको लड्के मात्रै पर्छ, म सिधै त्यहाँ कुलो छ नि त, अनि त्यहाँ स्वाम्मै जान्छु, मलाई थाहा छ। तर अब त्यस्तो नहोस् म कामना गर्छु होइन। अनि त्यही त हो नि। अब यो भिडियो कहिले कहिलेसम्म हाल्न त म हाल्छु होइन युट्युबमा। अब कसले गाह्रो गऱ्यो हौ, अब कहिलेसम्म आइपुग्छ भन्ने कुरा हो। जहिले आए पनि राख्न त म डेफिनेटली राख्छु नै। अय्यामा उफ, यस्तो कुवा कुवा होइन हौ, यसलाई कुलो। आमा हेर्दै फाट्टै गरेर आइया मम्मी। पहिला हामी यो फलामे भन्छौँ नि, यो हामी टिप्न आउँथ्यौँ क्या यहाँ। अहिले त टिप्ने छैन हौ बरा। ए बाटो बाटोमा हो यो टिप्थ्यौँ हामीले, अहिले त अब कसले टिप्ने छ अहिले चाहिँ। अब खोला सुसायो साथीहरू, लास्टै ठुलो छ कि अब सोह्र गर्छ त नि। फेरि म बल्ने छैन नि त, अनि यसो त्यो के भन्छ छ यस्तो सम्म खालको होइन, यस्तो खालको ठाडो खोला भयो भने त नि फट्टी लाग्छ नि त नि। त्यही भएर आउन त आयो यो जे होस्। बा कुन एङ्गलबाट मैले भिडियो लिइरहेको छु I don't know, but जे जस्तो भए पनि होइन, यो खोलाको साउन्ड सुन्ने बेला त पार लाग्दैन क्या भन्ने जस्तो लाग्छ है मलाई त। के भएको यस्तो यस्तो मिहिनेत गरेर पुरै जङ्गलको बाटो रिक्स ल्याइ हिँडेको, अन्त लास्टमा म खोला तर्न सकेन भने के हुन्छ स्थिति? अरे बा के भन्नु खै, मेरो मन त अय्या यत्रुकै गरिसक्यो भने यस्तो यस्तो चिल्लो त कस्तो टाउको खान्छ नि त अनि। चाप धेरै भयो नि त, यो क्षेत्रफलै छैन यसको, विज्ञानमा पढायो क्या यो चाप भन्ने पनि। त्यही भएर सम भनेको काम त घाँस त उदुमै छ। लास्टै गाई बाख्रा हराउँछन् है यो सिजनमा, बर्खाको सिजनमा क्या यस्तो हुन्छ। अब खोला हेर्छु, खोला फेरि जुत्ता छोराउनु पर्ने भयो, अनि फेरि जुत्ता लगाऊ छोराऊ, हे भगवान्। त्यही पनि तर्न सक्ने भए त ठिकै हो, तर तर्न त सक्छु होला, सानो सानो देख्छु रे क्या, देख्ने बेला सानो सानो देखे पनि गहिरो भयो भने त अन्त गाह्रो हुन्छ त हौ। मलाई त गाह्रो छ त हौ टाइपको क्या। आमाइ नि त ओहो नि, अरे यति रहेछ त पुल भनेको ल। म भाग्यमानी त भाग्यमानी रहेछ है। ल जुत्ता खोल्नु परेन, गाउँघरको पुल यही हो साथीहरू होइन। अब काठकै हुन्छ, अब अर्को खालको पुल त बजेटै पर्नु पर्यो, बजेट पर्छ कि पर्दैन भन्ने कुरा, परे पनि जोतको पुलै बन्दैन। अब यही भए पनि जस काम चलाउँछ है छ, धन्न जुत्ता खोल्नु चाहिँ परिन। अय्या बा, हाम्रो गाउँको पुल साथीहरू तरमै तरम पुल कति वर्षसम्म टिक्छ हौ यो। अय्या नि होइन, अब मलाई औषधि खानुपर्ने छ भमिट नहोस् भन्नको लागि। अय्या त्यसपछि बल्ल त होला म कति थाकेँ। अब यति पार्थेँ र साथीहरू,